सायद नेपालको एउटा मच्चे हुनुहुन्छ, अर्ग्यानिक मेयर भन्नुहुन्छ अनि अब श्रमदानबाट पनि देश बनाउने व्यक्ति।
हो, त्यो त हो नि, हाम्रो साम्पाङज्यूलाई त सलोटै गर्नुपर्छ।
तपाईँहरूको ठाउँमा चाहिँ कस्तो हुनुहुन्छ?
ए हाम्रो ठाउँमा त के गर्नु, जस्तो थियो त्यस्तै छ।
पार्टीबाटै होला नि त तपाईँहरूको मेयर,
हाम्रो त अब त्यो त अब पार्टी नै हो।
पार्टी नै। अब सायद दिदी यो देशै बनाउने भने कसलाई चाहिँ जिम्मा दिनुपर्ने भयो त? पार्टीले त हिजो अब 60-70 वर्ष भइसक्यो, 2007 सालदेखिको अहिले होइन सम्मको राजनीतिहरू त देशै विकास भएन।
अब यो अब हामी त अब पार्टी सार्टी होइन, अब यस्तो भयो भने त अब यसरी नै अब दिने हो नि, पार्टीलाई चाहिँ
स्वतन्त्रतालाई नै दिने हो।
स्वतन्त्रलाई दिने हो।
कस्तो लागिरहेछ धरानको विकास अहिले?
धरान त भन्नै सकिँदैन, अब यस्तो विकास त कहीँ भएकै छैन। ल अरे बाफ्रे, म त मैले आदमी यस्तो यस्तो यसो त कसैले पनि भन्न सक्दैन।
छातीमा हात राखेर भन्नुहोस् है, जनताहरूले विश्वास गर्नुहुन्न।
म त यस्तो छ कि म यो भिडियो हेर्छु नि त यस्तो लाग्छ कि यस्तो नेता कहिले निक्लिन्छ होला नेपालमा भन्छु म त।
हजुर,
मासाला अरू ती के अरे घन्टी भन्छन्, ती एमाले काङ्ग्रेस सब फेल छन्। हाम्रो अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको हाम्रो हर्क साम्पाङ। म पनि पार्टीमा छु कसैमा, तर मैले नाम भन्दिनँ होइन।
हर्क साम्पाङ हो। हजुर हजुर।
तर यस्तो लाग्छ नेता कि यस्तो हुनुपर्छ, देश बनाउने भनेको यही मात्रै नेता हो कि। म त एकदम दिलसँगले भन्ने मान्छे हो।
तर सर नेपालमा त यो हुन्छ नि संसदीय दलीय व्यवस्था छ, गाह्रो छ नि, यसलाई कसरी खारिज गर्ने?
दलीय व्यवस्था त खारिज, अब हाम्रो त खारिज गर्ने नै हो त।
हिजो 10 वर्ष माओवादीहरूले जनयुद्ध गर्दा पनि फ्याल्नु सकेन।
खै मान्छे मारेर आएर खोइ चाहिँ स्विजरल्यान्ड बनाउँछु के के बनाउँछु भनेको खोइ चाहिँ गरे त हौ। यत्रो श्रम कसैले देखेका छैनन् कि स्वच्छ मान्छे भनेर यो हेर्न आउनुपर्छ। धरानको पार्क
श्रमदानबाट बनेको श्रम संस्कृति पार्क
श्रमदानबाट बनेको पार्क यो हो, यो हो भनेको नेता भनेको। अब भनेको प्रधानमन्त्री बन्ने भनेको हर्क साम्पाङ एकदम।
हर्क साम्पाङ है। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु तपाईँहरूको साथमा। तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि म श्रम संस्कृति पार्कभित्र चाहिँ आइसकेको छु। यहाँनिर एकदमै धेरै पर्यटकहरू आउनु भएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते हजुरलाई पनि।
हजुरको शुभ नाम,
मेरो नाम शोभा आले।
कहाँबाट आउनुभयो तपाईँहरू?
ए हामी सुनसरी इनरुवा 2बाट।
इनरुवा 2बाट। कस्तो लाग्यो त अहिले धरान?
ए धरान त अब पहिलेभन्दा त एकदम राम्रो नि, हाम्रो साम्पाङज्यूले एकदम राम्रो गर्नुभएको छ, त्यही भएर हामी पनि यसो हेरौँ भनेर आएको।
हजुर, यो ठाउँमा त पहिलोचोटि आउनुभयो होला।
अब धरान त अब आइएको, जुन यो पार्क बनाइकन त आएको थिएनौँ, अनि त्यही भनेर यसो
हजुर, विकास भएकै हो नि है दिदी?
विकास त भएको हो नि हौ। पहिला कस्तो बगरहरू थियो अनि अहिले त धेरै गर्नुभएको नि हाम्रो यो साम्पाङ मेयरज्यूले त।
सायद नेपालको एउटा मच्चे हुनुहुन्छ, अर्ग्यानिक मेयर भन्नुहुन्छ अनि अब श्रमदानबाट पनि देश बनाउने व्यक्ति।
हो, त्यो त हो नि, हाम्रो साम्पाङज्यूलाई त सलोटै गर्नुपर्छ।
तपाईँहरूको ठाउँमा चाहिँ कस्तो हुनुहुन्छ?
ए हाम्रो ठाउँमा त के गर्नु, जस्तो थियो त्यस्तै छ।
पार्टीबाटै होला नि त तपाईँहरूको मेयर,
हाम्रो त अब त्यो त अब पार्टी नै हो।
पार्टी नै। अब सायद दिदी यो देशै बनाउने भने कसलाई चाहिँ जिम्मा दिनुपर्ने भयो त? पार्टीले त हिजो अब 60-70 वर्ष भइसक्यो, 2007 सालदेखिको अहिले होइन सम्मको राजनीतिहरू त देशै विकास भएन।
अब यो अब हामी त अब पार्टी सार्टी होइन, अब यस्तो भयो भने त अब यसरी नै अब दिने हो नि, पार्टीलाई चाहिँ
स्वतन्त्रतालाई नै दिने हो।
स्वतन्त्रलाई दिने हो।
हर्क साम्पाङज्यूको फ्युचर कस्तो देख्नु भएको छ राजनीतिमा?
अब फ्युचर त के भन्नु, बिचरा अब यति गरिरहनु भएको छ, उहाँको खुट्टा तान्ने दुनियाँ छन्। अब हेरौँ कस्तो के हुन्छ। तर अब
होइन, विरोधी जति भयो उति काम गर्नु ऊर्जा आउँछ अरे नि त मेयर साहबलाई।
त्यो त हो, अब जति ऊ भयो त्यति आफूलाई जोस जाँगर त आउने हो।
हजुर, एउटा मेयर बन्दा पनि यति धेरै उहाँले श्रमदानबाट होइन विकास गर्न सक्नुभयो, यो पार्क निर्माण गर्न सक्नुभयो। सायद देशकै प्रधानमन्त्री बन्नु सक्ने भए त देश परिवर्तन हुन्छ होला है।
हुन्छ हुन्छ यस्तै।
तर गाह्रो छ प्रधानमन्त्री बन्नु त,
अब त्यो त अब कति खुड्किलो उहाँले अब उ गरेर सङ्घर्ष गरेर जानुपर्छ पर्छ नि, तर अब
समन्वय गर्नु सक्नु पर्यो होला नि त।
त्यो त गर्नु पर्यो उहाँले।
युवा युवा मिलेर जाँदा त असम्भव भन्ने हुँदैन। के देख्नुहुन्छ तपाईँ?
अब त्यो पनि अब हेरौँ अब योपालि 84 सालमा, तर उहाँलाई चाहिँ अब मान्छेहरूले चाहिँ अब बुझ्नेहरूले त अब अगाडि त बढाउनै पर्ने हो होइन।
हजुर हजुर हजुर।
अब त्यस्तै अब पार्टी यसो घुस खानेहरू भयो भने त त्यही हो।
पार्टी खोल्दा राम्रो कि पुरानो पार्टीमा जाँदा राम्रो?
खै अब पार्टी त अब खै के भन्नु, अब हामी पनि पार्टीमा हिँड्दा हिँड्दा अब त पार्टी नै साथी।
मेयर साम्पाङज्यूले त नयाँ खोल्नु पर्यो होला नि त, देशै बनाउने हो भने त। के छ तपाईँको विचार?
अब हाम्रो विचार त के, अब यस्तै गरेर जानु पर्यो नि उहाँले।
हुन्छ, हस् हस्
अब त्यस्तो पार्टी सार्टी अब के, अब उहाँ जे हुनुहुन्छ त्यही भएर जानु पर्यो।
हस्, तपाईँलाई संवाद र समयको लागि। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर साम्पाङज्यूको प्रतिमा राखिएको छ मूर्ति। यहाँ चाहिँ एकदमै धेरै भिडभाड हुन्छ पर्यटकहरूको। मेयर साम्पाङज्यूको मूर्तिमा फोटो खिच्नेको अहिले पनि भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोस्, किनभने यहाँ एकदमै धेरै पर्यटकहरूको घुइँचो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ क्यामेरामा जस्तोको तस्तै कैद गराएर तपाईँहरूलाई देखाइरहेको छु। यहाँ यतापट्टि चाहिँ मेयर साम्पाङज्यूको मूर्ति प्रतिमा छ, एकदमै धेरै फोटो खिच्नेको भिडभाड लागिरहेको छ। मैले तपाईँहरूलाई जस्तोको तस्तो देखाइदिइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोस्। सर हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडिया।
नमस्कार हजुर, मेरो रामबहादुर बस्नेत।
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो तपाईँहरू?
म हजुर अहिले इटेरीबाट, सुनसरी जिल्लाकै हो, इटेरीबाट आएको म।
कस्तो लागिरहेछ धरानको विकास अहिले?
धरान त भन्नै सकिँदैन, अब यस्तो विकास त कहीँ भएकै छैन ल। अरे बाफ्रे, म त मैले आदमी यस्तो यस्तो यसो त कसैले पनि भन्न सक्दैन।
छातीमा हात राखेर भन्नुहोस् है, जनताहरूले विश्वास गर्नुहुन्न।
म त यस्तो छ कि म यो भिडियो हेर्छु नि त, यस्तो लाग्छ कि यस्तो नेता कहिले निक्लिन्छ होला नेपालमा भन्छु म त।
हजुर,
मासाला अरू ती के अरे घन्टी भन्छन्, ती एमाले काङ्ग्रेस सब फेल छन्। हाम्रो अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको हाम्रो हर्क साम्पाङ। म पनि पार्टीमा छु कसैमा, तर मैले नाम भन्दिनँ होइन।
हर्क साम्पाङ हो। हजुर हजुर।
तर यस्तो लाग्छ नेता कि यस्तो हुनुपर्छ, देश बनाउने भनेको यही मात्रै नेता हो कि। म त एकदम दिलसँगले भन्ने मान्छे हो।
तर सर नेपालमा त यो हुन्छ नि संसदीय दलीय व्यवस्था छ, गाह्रो छ नि, यसलाई कसरी खारेज गर्ने?
दलीय व्यवस्था त खारिज, अब हाम्रो त खारिज गर्ने नै हो त।
हिजो 10 वर्ष माओवादीहरूले जनयुद्ध गर्दा पनि फ्याल्नु सकेन।
खै मान्छे मारेर आएर खोइ चाहिँ स्विजरल्यान्ड बनाउँछु के के बनाउँछु भनेको खोइ चाहिँ गरे त हौ। यत्रो श्रम कसैले देखेका छैनन् कि स्वच्छ मान्छे भनेर यो हेर्न आउनुपर्छ। धरानको पार्क
श्रमदानबाट बनेको श्रम संस्कृति पार्क
श्रमबाट बनेको पार्क यो हो, यो हो भनेको नेता भनेको। अब भनेको प्रधानमन्त्री बन्ने भनेको हर्क साम्पाङ।
हर्क साम्पाङ हो है।
एकदम एकदम
हाम्रो देशको प्रधानमन्त्री त आफैमा बिरामी हुनुहुन्छ र पनि हामीले
एकदम सही। उहाँले भन्नुहुन्छ नि म हर मान्छेलाई श्रम संस्कृतिमा लगाइदिन्छु भन्छ। म पनि त्यस्तै सोच भएको मान्छे हो।
तपाईँको पनि विचार त्यस्तै हो।
मेरो त अब केही आर्थिक केही नपुग्ला, केही नसकिएला होइन, बाल्य पढाइ लेखाइमा कमी होला होइन, त्यो भन्न अलग छ।
हजुर हजुर। सर केपी ओली पनि त 8 पास हो, 8 फेल हो।
तर अलिअलि कख त पढ्न जानिन्छ होइन, किन ढाँट्नु होइन, तर पनि केही चाहिँ चाहिँदो रहेछ कि अलिकति पढेको लेखेको पनि चाहिन्छ।
हजुर हजुर
मैले धेरै अब यता अलिअलि राजनीति हुँदैन कुद्न त कुदियो होइन, तर पनि हर्क साम्पाङ जस्तो चाहिँ भेटिनँ, देखिनँ, मैले देखिनँ पहिले होइन।
हजुर। पहिलोचोटि है नेपालमा।
पहिले पनि म बन्दा एक दिन श्रमदान पनि गरेर गएको हल्का 1-2 घन्टा जति छोरोलाई लिएर आएको थिएँ।
हजुर हजुर। तपाईँले भनिसक्नुभयो, अब घन्टीले पनि बनाउँदैन है देश।
घन्टी त झन् विदेशी एजेन्ट अहिले के भन्दैछ, ठिक छ नि त। हर्क साम्पाङजीले त मलाई, म भिडियो हेरिरहन्छु कि के भन्नुभएको छ भने अब जनताले चाहन्छन् भने राजा भनेको साझा भन्नुभयो कि।
हजुर हजुर।
घन्टेहरूले के भन्छन् थाहा छ, हिन्दू राष्ट्र र के अरे चाहिँ नि यो राजा हो वादी हो भने हाम्रो पार्टीमै नआउनु भनेपछि यी विदेशी होइन नि त। यी कम्तीमा पनि भन्न त सकिन्छ नि त, जनताले चाहन्छन् भने हामी ल्याउँछौँ भन्न त चाहन्छन्, भन्न सकिन्छ सकिँदैन?
सर राजाले त अनि देश त बनाएन नि त, हिजो 240 वर्षमा के गर्यो?
होइन त तपाईँ पनि पत्रकार फेरि कता कुरो घुमाउनुहुन्छ। तपाईँ बनाएन भने यो के अरे राजमार्ग कसरी बनाउ त? यत्रो कल के अरे कल कारखाना बेचेर खाइसके नेताहरू।
राजा भनेको त प्रत्यक्ष कार्यकारी हो नि त।
तपाईँहरू कुन पार्टी, तपाईँ कुन पार्टीको मान्छे?
म पार्टीमा आबद्ध छैन सर, पार्टीमा आबद्ध छैन।
अनि तपाईँ कस्तो कुरो गर्नु? राजाले केही गरेन भने तपाईँले कसरी भन्नुभयो त?
240 वर्ष त लङ टाइम हो नि त।
लङ टाइम के लङ टाइम
यहाँ हर्क साम्पाङले 3 वर्षमा हेर्नु त।
यो भनेको त अब उसले राजाले त देशैभरि गरे त न, अहिले त हर्क साम्पाङलाई सुरुवात पो छ त।
हजुर हजुर हजुर।
सुरुवात छ नि त अहिले।
सरलाई मैले यसरी बुझौँ कि राजा ल्याउने पक्षमा हुनुहुन्छ तपाईँ।
राजा भनेको साझा हुन् होइन, राष्ट्रवादी हुँ म।
हजुर हजुर हजुर
म राजै पनि भन्न सक्दैन, राष्ट्रवादी हुँ म। राष्ट्र मान्छे राष्ट्रमा रहेपछि राष्ट्रवादी बन्नुपर्छ।
हजुर हजुर
किन घन्टीले के गर्यो भने चाहिँ कि तपाईँहरू पत्रकारहरू के अरे नराम्रो कुरो कहिले पनि देखाउनुहुन्न। तपाईँहरू सुन्नुहोस्,
हजुर हजुर। भन्नु न, तपाईँले जे बोल्नुहुन्छ त्यो प्रश्न आउँछ भराइ।
एउटा उदाहरण सुन्नुहोस् तपाईँ मबाट।
जब कोइलास सिरियाको छोराले मान्छे मारेको रहेछ नि त, लुकाइरहेको थियो नि, लुकाइरहेको थियो नि त, त्यो रवि लामिछाने पत्रकारिता हुँदा किन देखाएन?
मारो मारो त नि रवि दाइले लिएर त नि थाहै भएन अनि
किन थाहा भएन? उसले जब कहिले देखायो उसको विरोधको नाम विरोधमा लेख्न थालेपछि निकै देखाइदियो।
गृहमन्त्री हुँदा देखाइदियो।
तपाईँहरू त्यो पत्रकारिता गर्नुहुन्न, तपाईँहरू राम्रोसँग देशको चौथो अङ्ग भन्छन्, तर तपाईँहरू पार्टीमा बिक्नुहुन्छ।
सर थाहा भएन होला नि, रवि दाइलाई थाहा भएन होला नि त।
राम्रो कुरो देखाइदिनुहुन्न कि नराम्रो चाहिँ ए यसो गर उसो गर भनेर तपाईँ झलक झुलुक देखाइदिनु, त्यो होइन। गर्नुहोस् देशको लागि, जहाँ जहाँ लुकेका छन् नराम्रा छन् त्यो पनि देखाइदिनु पर्छ नि त।
हजुर हजुर
त्यो पाराले हुँदैन। तपाईँले एउटा पहिले भन्नुभयो राजाले के, राजाले पढेको बनाएको स्कुलमा पढेर बाबुराम भट्टराई डक्टर भयो के भयो, राजाले भने पढ्न दिँदैन थियो भने त्यो कसरी डक्टर भयो त?
हजुर हजुर भयो।
बाबुराम भट्टराई कसरी यो काहीँ भिडियो देखेछ नि भट्टराईले मलाई जवाब दिनुपर्छ, कसरी डक्टर, कुन स्कुलमा पढेर डक्टर भयो त्यो? डक्टर कुन स्कुलमा? राजाले बनाइदिएको स्कुलमा पढेर डक्टर भएको होइन?
होइन बनाउनु त बनायो कि सर, सबैलाई हामी सम्मान गर्छौँ कि, तर देश किन विकास भएन, देश किन विकास भएन?
यहाँ हेर्नुहोस् त, यो के यी त तिनीहरूको त मोबाइलमा फोटो देख्न पनि मान्दैन। यहाँ हेर्नुहोस्, हर्क साम्पाङको यहाँ हेर्नुहोस्, यो कसले गर्न सक्छ? तिनीहरू त राम्रो काम गरिदियो भने मात्रै पुण्य हो नि त, नभए त तिनीहरू त थुक्छन्। म त थुक्छु त्यो।
तपाईँ पार्टीमा अगाइसक्नुभयो
पार्टी एमाले पनि भयो, माओवादी पनि भयो। अब भनेको स्वतन्त्र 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 र राष्ट्रवादी भन्नु पर्यो।
स्वतन्त्र सर, अन्त सर तर स्वतन्त्रले त पुग्दैन नि त, दुई तिहाई त।
अब जुट हुनु पर्यो नि त, यो देख्नु पर्यो नि त हर्क साम्पाङले कहाँ कहाँ के के गरेको छ, कसरी देश बनाउन जाने, कसरी गर्ने,
तपाईँको विचार अब हर्क साम्पाङ जस्तो 77 जिल्लाबाट आउनु पर्यो होइन, सम्भव छ?
आउनु पर्यो, सम्भव गर्नु पर्यो नि त। जनता एकजुट हुनु पर्यो, राम्रो मान्छेले राम्रो भनिदिनु पर्छ है, सबैले राम्रो भनिदिनु, तपाईँहरूले पनि देखाइदिनु पर्यो, तपाईँले पनि देखाइदिनु पर्यो, तपाईँले पनि देखाइदिनु पर्यो।
हजुर हर्क साम्पाङज्यूले राम्रो काम गर्नुभएको छ, छातीमा हात राखेर भन्छौँ हामी।
त्यो त्यत्तिकै म यसो घुमाएर मात्रै होइन कि कुनामा गएर के हुँदैछ कसो हुँदैछ देखाइदिनु पर्यो नि त। राम्रो कामलाई त फैलाउनु पर्यो, कसरी चाहिँ अगाडि जाने, कसरी गर्ने, एकजुट कसरी। हेर्नु, हामी जहिले पनि ताली बन्दाखेरि एक हातले ताली बज्छ बज्दैन नि, दुई हात त युज गर्नुपर्छ नि।
बज्दैन बज्दैन। हजुर हजुर।
त्यही भएर एकजुट।
तपाईँ र घन्टी चाहिँ केमा रिसिबी हो खास? तपाईँको र घन्टीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ
रिसिभी के छ, म राजनीतिकवाला पनि होइन, किन धेरै त्यही भने अघि भनिनँ, कोइला सिरिया बाँकीको दुनियाँदारी। अब यो पत्रकारले के गर्दछ, नभएको काम
पहिलीको गृहमन्त्रीहरूले निकाल्नु नसकेको रवि दाइले त निकाल्यो नि।
जो लुकाएर राख्दा रहेछ नि त, लुकाएर राख्छ त, अनि पछाडि आफूलाई परेको बेलामा चाहिँ ऊ पनि त पत्रकारी हो नि त, रवि लामिछाने।
पहिलीको गृहमन्त्रीहरूले किन निकालेन? पहिलीको गृहमन्त्रीहरूले किन निकाल्नु सकेन रविभन्दा पहिलीकोले?
कसले निकाल्न सक्छ? रविलाई पनि यो खेलाउन मात्रै बनाइराखे कि यिनीहरू आखिरमा एकजुट हुने हुन् सबै 84मा।
तपाईँले अघि सुरुमै भन्नुभयो, म तपाईँलाई एउटा प्रश्न त हुन्छ तिर्साउन चाहन्छु, घन्टीको काम छैन भन्नुभयो, तर जनताहरूले के भन्दैछ कि मिसान 84मा पहिलो पार्टी बन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ।
म त यता त्यो त हावा हावा केही छैन, त्यो केही छैन कि जब गर्ने मान्छेले त अर्कै भन्छ। अब त्यो सोध्नु निर्मला पन्त, तपाईँ त मिडिया भन्नुहुन्छ होइन, निर्मला पन्तको यु म गृहमन्त्री भएँ, यु पत्तो लगाउँछु भनेर खोइ हरायो त, खोइ त दुईपल्ट गृहमन्त्री भयो।
हजुर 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 थाहै भएन
आखिरमा उनीहरूले सत्ता ल्याउनु त्यो एमाले र काङ्ग्रेसले सत्तै निकाल्ने अहिले देखाइदिएका छन्, यता कुदा छन् उता कुदा छन्, भरे पछि एकैचोटि। अहिले किन तपाईँ सिग्नेचर चल्दैछ थाहा छ तपाईँलाई? तपाईँले देख्नु भएको छ रवि लामिछाने बारेमा को को जाँदैछन् त?
रविलाई। हजुर उकास्नुको लागि
त्यही माले छ, त्यही काङ्ग्रेस छ, त्यही गएका छन् नि त। आखिर म जनता त त्यही नै हुन्।
रवि दाईले के भनिसक्नुभयो कि मलाई पुर्ने खाल्डो म चाहिँ यो राजनीतिक दलहरूले खोलेको होइन, सबै अट्ने खाल्डो खनेको छ।
होइन काङ्ग्रेस त्यो भरम मात्रै
म मिसान 84मा गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म हाम्रो पार्टीले खान्छ भन्नुभएको छ।
भरम बनाएको तपाईँ त्यसमा नगर्नु जानुहोस्, त्यो भरम बनाउने काम मात्रै त केही छैन।
भ्रम हो
आखिरमा यी एउटै हुन्, एकै गर्ने हुन्।
सर। अब तपाईँलाई म यतातिर जोड्न चाहन्छु, हर्क साम्पाङको प्रतिमा अगाडि बसेर हामी बोलिरहेको छौँ, तपाईँले एकदमै उहाँलाई मान्नु पनि हुँदो रहेछ, सम्मान गर्नु हुँदो रहेछ।
म एकदम पहिलेदेखि अब त म अघि मैले पनि मोबाइलमा भिडियो अलिक अर्का साम्पाङले, अर्का साम्पाङले कुलमान घिसिङ आउनुपर्छ, अरू पनि आउनुपर्छ।
अब देश कसले हाँक्ने हो त? रविले पनि सक्दैन भने अब देश कसले हाँक्ने हो त? रविले पनि सकेन भने। हर्क साम्पाङ
या हाम्रो यो कहाँको धनगढीको के नाम त म पुरै आउँदैन होइन, म मोबाइल भिडियो हेर्ने मात्रै मान्छे हो होइन, म एकदम विज्ञ नेता पनि होइन, म एकदम राजनीति गर्ने मान्छे पनि हल्का हल्का
धनगढीको मेयर। हजुर तपाईँलाई म एउटा प्रश्न बिचमा जोड्न चाहन्छु सर, बालेन शाह, हर्क साम्पाङज्यू, गोपी हमाल धनगढीको मेयर मिल्ने सम्भावना कतिको छ?
होइन। अब मलाई के लाग्छ भने उहाँहरू आउनुपर्छ एक ठाउँमा एकदम। एउटाले भन्थ्यो नि हाम्रो देशमा के अरे अब धेरै धेरै पनि केही बा उल्टो सुल्टो बोलिएला बा के होला, अब जबसम्म जनजातिले देश चलाउँदैन नि तबसम्म हाम्रो देश बन्दैन।
तपाईँको
एकदम म छेत्री हुँ, होइन, म छेत्री, म आस्था देश बनोस् भन्ने मान्छे, भावना बोकेर हिँड्नु।
हजुर हजुर, देश बनोस् भन्ने आश।
देश एकदम मेरो देश जस्तो पृथ्वीनारायण शाहले गरेको थियो नि एकीकरण, त्यस्तो होस्, को आउँछ होला नेता भनेर मैले बल्ल देख्दैछु।
हजुर हजुर हजुर,
मलाई लाग्छ उहाँले चाहिँ सायद देश अगाडि लानु नै हुन्छ भन्ने एकदम ऊ छ। उहाँलाई भेटियो अरे मैले यस्तो लाइफ साइफमा त बोलिनँ होइन, पहिले नै फोटो सोटो म एकदम दिलसँग छाती पिटेर मलाई यहाँ मैले यहाँको भित्रको के भन्छ मुटु कलेजी निकालेर फेरि भित्र हाल्न मिल्छ बाँच्छु भने पनि म निकालेर देखाइदिने मान्छे, एकदम एकदम खुल्ला खुल्ला दिलले बोलेको।
तपाईँले सोचेरै भन्नुभएको अब देश बनाउने हो भने जनजातिको व्यक्ति प्रधानमन्त्री हुनु पर्यो होइन?
मेरो नाम राम हो, म साह्रै झुट्टा बोल्ने पनि छैन।
हेर्नु त तपाईँलाई म एउटा उदाहरण दिन्छु। हिजो नेपालले सहयोग गरेको देश कोरिया अहिले विश्वको नम्बर 1 आइसक्यो व्यवसायको हिसाबमा।
कोरियाको त्यो तरिकाले जानु पऱ्यो नि। जहिले खोइ त नेताहरू भन्दा नि हामी जनता पनि एक भेडा भइसक्यौँ।
खोइ त हाम्रो देशको नेताहरू, जनताहरू भेडा। तपाईँले नै चारवटा पार्टी फेरिसक्नुभयो, माओवादी, एमाले, काङ्ग्रेस, घन्टी सुद्धा नि आउनुभएछ।
त्यही त घन्टी त म पहिलेदेखि विरुद्ध हो, सिधै कुरो किन ढाँट्नु होइन। तर म चाहिँ जसले राम्रो काम गर्छ त्यो झलक मिडियाबाट आएको मान्छे हो। मिडियामा यसो एक दुईवटा विदेशबाट एक दुईवटा मान्छे ल्याए जस्तो झलक्क देखाइदियो, अनि सिरियालाई कोइला सिरियाको यसो हाले यस्तो गरिदिए, आखिरमा त उनीहरू एउटै हुन्। जब पत्रकारीमा थिए नि तब देखाउँदैन भने त्यो सच्चा मान्छे होइन।
हजुर सर, अलिकति म तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु। 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल हुनुभएको उज्यालाका नायक कुलमान घिसिङ भन्नुहुन्छ। कुलमान घिसिङज्यू हिजो होइन पदमा हुँदा हुँदा उहाँलाई चाहिँ अब अपहेलना गरेर निकालो, बर्खास्त गरिदियो, तर अहिले बिजुली फेरि जानु छोडो नि,
त्यो त छिनछिनमा 5-5 मिनटमा जान्छ नि त। हाम्रो एकदम एकदम राम्रो।
सालोले काम गर्न नसकेको हो कि के गर्नु खोजेको?
उहाँले मैले सुनेको थिएँ कहाँ विदेश जानुभएको छ अरे।
हजुर, विदेश दौडधुपमा हुनुहुन्छ।
अनि के अरे यो राजसभाकै कार्यक्रममा पस्नु पऱ्यो। त्यो राजसभाको कार्यक्रममा पस्ने जरुरत छैन, उहाँ एक्लो हुनुपर्छ।
छैन, एक्लो हुनुपर्छ।
हर्क साम्पाङसँग आएपछि सकियो, राजसभासँग किन जाने? जाने नि छैन नि, त्यो त मिसिँदैन, त्यो त एकै हुन्। हामीलाई यहाँ जनतालाई भरम बनाएर घुमाएर देखाएर पछि 84मा झ्याप्प बनाएर कुर्सीमा बसेर लुटेर खाने, देश लुटेर खाने मात्रै हो, अरू केही छैन।
कुलमान घिसिङहरू हर्क साम्पाङज्यूहरूले एक्लै सक्छ त कोहीसँग नमिली?
अब आउँछ नि त जनता। अब हेर्नु न यो पार्क देखाउनु, तपाईँले कतिचोटि देखाउनु भयो यो हेर्नु त, यो जङ्गल, यो बाँदर घुम्ने जग्गा हो जङ्गलमा।
साथै छैन नि। 25 लाख बिरुवा रोप्नु भएको छ, 25 लाख, not a joke.
अनि तपाईँहरूले सुन्नुभएको छ इटेरीमा देख्नु भएको छ, तपाईँ घुम्नु भएको छ नि इटेरीमा?
कसैले सक्छ? पार्टीको साथीहरूले हिजो एउटा रुख रोप्थ्यो अरे, यहाँनिर मरिहाल्थ्यो अरे भोलिपल्ट। थाहा छ सर,
इटेरी हेर्नु, बस पार्क गएर हेरिदिनुहोस्। के अरे कति 1 अर्ब 18 करोड बिरुवा कि के भन्छ गइसक्यो हाम्रो इटेरी। कहाँ बाटो छैन, विकास छैन, विकास छैन होइन।
बिरुवा गइसक्यो। तपाईँहरूको ठाउँमा अहिले मेयर पनि त गतिलो हुनुहुन्न रहेछ
हामी भनेको एकदम, म भनेको मान्छे नि कस्तो भनेको, म जोसुकै आओस् जोसुकै होस् देश बनोस् भन्ने मान्छे।
सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ
जोसको साथ अलिकति दिनुहोस् है।
3 करोड जनतालाई के भन्छु भने हाम्रो हर्क साम्पाङजी, बालेन शाह, आफ्नो के अरे धनगढीको गोपी हमाल, कुलमानजी होइन, यस्ता यस्तालाई रोज्नुपर्छ।
गोपी हमाल। हजुर
एकजुट हुने तरिकाले हामी एकजुट हुनु पर्यो। हामी यो यस्तो उस्तो भन्ने होइन, पार्टी सार्टी छोडेर। अब सुन्नुहोस् एउटा कुरो, अब हामी 5 भाइ छौँ, एउटा बाबुआमा छोराछोरी, बाबुआमादेखि त छुट्टिएर हामी एक्लै व्यवहार गरेर खाने त्यसो गर्छन् भने तपाईँहरू पार्टीमा नलाग्नुहोस्, अब स्वतन्त्र हुनुहोस्, सब देशै पनि।
हजुर, देश बनाउँदा पार्टी नै चाहिन्छ।
पार्टीले पार्टी थियो त 30-35 वर्ष चलायो त, खोइ के चाहिँ गर्यो त, खोइ विकास खोइ कहाँ छ? खोइ भन्छन् यता इन्डियाले यता बोर्डरमा मिचिसक्यो भन्छन्, उता उनीहरू कानमा के हालेर अब नेताहरू खालि भ्रष्टाचार। अब पोखराको भ्रष्टाचार देख्नु भएको छैन, 10 अर्ब टप। यस्ता यस्ता भ्रष्टाचार आउँदा अहिलेसम्म जनताले कहिले बुझ्ने त यत्रो भ्रष्टाचारी नेताहरूसँग केही विकास भन्छन्, विकास होइन कि विकासलाई चाहिँ उदलेर बाटो रोड बनायो भने भत्काएर छोडिदिएको छ। आफ्नै ऊ के रहेछन् भने ती यो के भन्छ अरे
ठेकेदार।
ठेकेदारहरू पनि आफ्नै मान्छे आउँदो रहेछन् मिली मिली कमी। मैले एकबार सुन्नु, मैले इटेरीमा 1 मिटरको म अध्यक्ष रोडको त्यो टोलको अध्यक्ष मलाई बनाएको थियो, म अध्यक्ष बनेको त्यहाँ 1 मिटर जतिको बाटो बनाउँदाखेरि कर्मचारीहरू नापेर वडा अध्यक्षले दिएको ठेकेदार, अनि कमिसन खानको लागि फेल गर्दै पास गर्न पनि मुस्किल पर्यो। अब अहिले 3 लाख रुपियाँ बजेट दिएकोमा यो के अरे 1 लाख चाहिँ आपस जान्छ, 2 लाखको काम भएछ, 2 लाखको मात्रै बजेट तपाईँहरूले पाउनुहुन्छ भने त्यो हामीले जाने आइडिया जान्नु पर्दछ, मिलाउनु पर्दछ नि, कसरी खाने, कताबाट कमिसन आउँदछ, अनि वडा अध्यक्ष सदस्यहरूलाई कसरी छुट्याउनु पर्छ, कसरी छुट्याउनु पर्ने भनेर हामीले आइडिया जान्यौँ भने हामी त्यो भ्रष्टाचार गर्न नजानेको मान्छेले केही पनि गर्ने पनि रहन्छ।
हजुर, कसरी गोजी भर्ने होइन,
ल अब यति नै ल।
केही भन्न चाहनुहुन्छ अन्त्यमा? हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।